नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकवृन्द, हालैमा हजुरहरूलाई थाहा भएकै कुरा हो, 9MR जुन चाहिँ बिरमान तामाङ नानीको जुन चाहिँ घटना भएको थियो, गाडीले एक्सिडेन्ट गरेको थियो र उहाँको बुबा र आमा हामी माझ हुनुहुन्छ। र साथै दर्शकवृन्द, यो जुन पैसा हजुरहरूले हेरिरहनु भएको छ, यो पैसा इजरायलबाट 2,30,000 रुपियाँ पैसा इजरायलबाट हाम्रो जति पनि हाम्रो मणिपुरबाट, विभिन्न राज्यबाट, विभिन्न देशबाट जुन कामको सिलसिलामा इजरायलमा हुनुहुन्छ, उहाँहरूले यो पैसा उहाँ नानीको लागि उपचारको लागि पठाइदिनु भएको छ 2,30,000 रुपियाँ। दर्शकवृन्द, उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको बुबा आमालाई आज यो पैसा सुम्पेर हजुरहरूलाई म देखाउन गइरहेको छौँ। र दर्शकवृन्द, जुन प्रकारले यहाँनिर रबिन दाहालज्यू जुन चाहिँ कालापहाडबाट हुनुहुन्छ, दर्शकवृन्द उहाँले एकजनाले मात्रै 50,000 रुपियाँ जुन चाहिँ उहाँले एक्लैले 50,000 रुपियाँ रबिन दाहालज्यूले कालापहाडबाट सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै युनाइटेड दार्जिलिङ फुटबल क्लबद्वारा पनि इजरायलबाट 46,244 जुन चाहिँ ठुलो सहयोग दुईजनाले पुर्याइदिनु भएको छ। दर्शकवृन्द, सहयोग भनेको त कुनै ठुलो सानो त हुँदैन, भए पनि उहाँले जुन नानीको आर्थिक सहयोगमा जुन ठुलो भूमिका निभाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। रबिन दाहालज्यू जुन चाहिँ कालापहाडबाट हुनुहुन्छ, उहाँले एक्लैले 50,000 रुपियाँ, साथै युनाइटेड दार्जिलिङ फुटबल क्लबद्वारा इजरायलबाट 43,344 जुन सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी माझ उहाँको आमा, नानीको आमा र नानीको बुबा हामी माझ हुनुहुन्छ, उहाँहरूलाई यो ह्यान्डओभर गर्न गइरहेको छु। र दर्शकवृन्द, हामी उहाँहरूसँग कुराकानी गर्न चाहेँ र जुन प्रकारले नानीको जुन घटना भयो, कति तारिक भएको थियो र को के छ?
डेट 17 2 बजी टाइम हो।
नानी चाहिँ स्कुलबाट आउँदै थियो के कसो छ?
स्कुलबाट आएर घरबाट बाहिर निस्केको रहेछ नानी चाहिँ। स्कुल आयो अरे, घरमा आयो अरे।
र अहिले नानी आइसियुमा छ, नानीको के छ अवस्था?
आइसियुमा छ। नानीको अवस्था अहिले अलिक साह्रो साह्रै छ, गम्भीर अवस्थामै छ अहिलेसम्म चाहिँ।
खर्चहरू पनि निकै लागिसक्यो होला है।
खर्चहरू निकै थुप्रै लागिसक्यो।
र जुन घटना भएको थियो उहाँबाट पनि त सहयोग आइरहेछ होला है।
उहाँदेखि पनि सहयोग आइरहेछ, सबैले सहयोग गरिदिइरहेछ सबैजनाले।
जुन प्रकारले देश विदेशमा छरेर बस्ने गोर्खाली साथै सहयोगी मन हुनेले है सहयोग गरिदिनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैलाई अब देश विदेशमा भएको सबलाई धन्यवाद। अब मेरो यस्तो अपर गाउँ यस्तो विषयमा पुग्दा पनि नानीलाई यस्तो गरेर पहिलेको जस्तै गरिदिनको लागि सहयोग गरिदिनु भयो, सबैलाई धन्यवाद भन्छु। यस्तै हो।
जुन प्रकारले रबिन दाहालज्यू कालापहाडबाट हुनुहुन्छ, उहाँले 50,000 रुपियाँ ठुलो सहयोग हजुरलाई गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद उहाँलाई पनि, रबिन दालाई पनि, हामीहरू
साथै युनाइटेड दार्जिलिङ फुटबल क्लबले पनि 43,344 ठुलो सहयोग पुर्याइदिनु भएको छ।
उहाँलाई पनि धन्यवाद भन्नु।
हवस् त। र दर्शकवृन्द, उहाँहरूको कुन प्रकारको अवस्था होला, कुन प्रकारको मनमा बितिरहेको होला, र पनि यो भिडियो हामीले बनाउनै पर्ने उद्देश्य थियो र उहाँले बनाए, उहाँलाई समय हामीले उहाँको अलिकति माग्यौँ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँनिर यहाँ दिदीले यो लिस्ट जुन छ पढेर सुनाउँदैछ दर्शकवृन्द, उहाँ हामी सुन्नेछौँ।
मेरो नाम चाहिँ बुमला तामाङ हो। अनि आजको जुन यो नानी बिरमान तामाङलाई हामीहरू सबै मिलिकन हेर्न आएको छौँ र जति पनि यहाँ बाहिरदेखि डोनेसन गरिदिनु भएको लागि सबैलाई धेरै धन्यवाद छ। उहाँहरूको नामहरू म एकपटक पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, donation to Birman Tamang, 5 years old, from Israel, complete donor report with addresses। नाम, एड्रेस, सबै एमाउन्टहरू यहाँ लेखिएको छ। म एकपटक पढाएर सुनाउने छु। सिरियल नम्बर 1मा रहेको छ रबिन दाहाल कालापहाड, 50,000 उहाँले दिनुभएको छ। अनि 2मा United Darjeeling Football Club Israel 43,344, Ricky Katuwal Kanglatombi 5,760, Sabita Koirala Kanglatombi 5,760, Rajendra Bista Kalapahar 5,000, Pradeep Khatiwada 4000 4,371, लाइन्टिल एभी फुटबल क्लब इजरायलबाट 4,320, Deepak Sharma पोखराबाट 3,196, Anil Dhungana Kanglatombi 3,000, Mona Chapagai Kanglatombi 2,880, Sharmila Thapa Assam 2,880, Sapna Pradhan Kalimpong 2880, Bharati Shivakoti Kanglatombi 2880, Chandra Sharma Siliguri 2880, Gagan Bardewa Kalapahar 2880, Rohit Katwal Kalapahar 2880, Govind Baral Kalapahar 2880, Bikram Basnet Kalapahar 2880, Kamal Paudel Kanglatombi 2880, Raju Rijal Kanglatombi 2880, Sonam Sharma Kalapahar 2880, Prakash Sharma Charhazare 2880, Vijay Dhakal Charhazare 2880, Simon Naidu Kanglatombi 2880, Kushal Rai Senapati 2880, Chandan Thapa Kanglatombi 2880, Sanjay Bista Kanglatombi 2880, Manoj Khatri Kanglatombi 2880, Lok Khate Charhazare 2880, Sandeep Bhattarai Kanglatombi 2880, Avinash Dhungana Kanglatombi 2280 र 32 सिरियल नम्बरमा पुगेको छ Deepak Mishra Kanglatombi 2880, Dipesh Chhetri Kalapahar 2880, Roshan Bhattarai Kanglatombi 2880, Sita Paudel Kanglatombi 2880, Yashoda Bhattarai Kanglatombi 2880, Mina Gurgaon Matbung 2880, Shrimati Timsina sorry Samriti Timsina Naxalbari 2880, Kumari Chhetri Kalapahar 2500, Kumari Basnet Kanglatombi 2000, Harimaya Acharya Kalapahar 2000, Harimaya Dhakal Kalapahar 2000, Hari Acharya Siliguri 1500, Babita Chamlagai Charhazare 1500, Sushila Basnet Kanglatombi 1468, Sapna Bhetwal Kalapahar 1440, Sumitra Pradhan Darjeeling 1440, Sangita Pokhrel Matbung 1440, Dipa Rai Kanglatombi 1440, Reshma Devi Timsena Senapati 1000, Hemlal Regmi Kalapahar 1000, Kamala Upreti Charhazare 1000 र ग्रान्ड टोटलमा भएको छ 2,30,000, 2,30,000 रुपिस भएको छ।
र दर्शकवृन्द, जुन प्रकारले उहाँहरूको जुन रसिद छ यहाँनिर हामीले सम्पूर्ण जति पनि सहयोगी मन हुने व्यक्तिहरूको नाम हामीले सुनाइसक्यौँ। र दर्शकवृन्द, जुन प्रकारले यो लिस्टमा थियो जुन 52 जनाले जति पनि सहयोग गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले 2,30,000 रुपियाँ जुन इजरायलमा कार्यरत हुनुहुन्छ हाम्रो गोर्खाली दाजुभाइहरू, उहाँहरूले जुन प्रकारले त्यो नानी 5 सालको नानीलाई जुन प्रकारले आर्थिक सहयोग पुर्याइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथममा सबैभन्दा पहिलो नम्बरमा रहेको छ रबिन दाहालज्यू कालापहाडबाट 50,000, साथै युनाइटेड दार्जिलिङ फुटबल क्लबबाट जुन प्रकारले 43,344 जुन सहयोग ठुलो सहयोग पुर्याइदिनु भएको छ, टोटल सहयोग रहेको छ 2,30,000। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूले पनि आफ्नो व्यस्तता समय साथै हजुरहरूले आफ्नो अमूल्य समय आइजिबी अनलाइन टेलिभिजनलाई दिनुभएकामा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आइजिबी टेलिभिजनको लागि पनि हामीहरू समय निकालेर व्यस्त टाइममा आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त। र दर्शकवृन्द, यो सहयोग कार्य सफल भएको छ। प्रदीप खतिवडाज्यू 4000बाट हालैमा इजरायलमा कार्यरत हुनुहुन्छ। उहाँले यति ठुलो इनिसिएटिभ लिएर उहाँले जुन प्रकारको सहयोग पुर्याइदिनु भएको छ, उहाँको तत्त्वावधानबाट नै आज यो कार्य सफल भएको हो र उहाँलाई पनि आइजिबी अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै जतिजनाले पनि सहयोग पुर्याइदिनु भएको छ, हजुरहरू सात समुद्र पारी भएर पनि आफ्नो जातिप्रतिको जुन माया प्रेम र भावनाले जुन प्रकारले सहयोग गरिदिनु भएको छ, हजुरहरूलाई पनि आइजिबी अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।